नमस्कार, गहन अन्वेषण सत्य सम्प्रेषण एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युजमा यहाँलाई स्वागत छ। म सोनु राणा। प्रहरी प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई नदिने मन्त्रिपरिषद बैठकको निर्णय। अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति बनाइने। सम्पत्ति छानबिन आयोगले थाल्यो काम। अनुसन्धान सम्पन्न हुन साथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान। काठमाडौँ विश्वकै वायु प्रदूषणको दोस्रो सूचीमा। पर्याप्त वर्षा नभएपछि वायु प्रदूषण अत्याधिक बढ्दो। सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने निर्णय फिर्ता लिन दबाव दिँदै पत्रकार महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। साइबर अपराध बढ्दो, सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा अनुसन्धानमा समस्या। महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित। अनलाइन मिडिया र सामाजिक सञ्जालमा आधारहीन र भ्रामक सूचना नफैलाउन सरकारको आग्रह। हचुवाका भरमा सूचना प्रवाह नगर्न पनि निर्देशन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 46 लाखको वैदेशिक व्यापार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक व्यापार शून्य। भारतीय तीर्थयात्री बोकेर स्वर्गद्वारी जाँदै गरेको जीप दुर्घटना, एकजनाको मृत्यु, 21 जना घाइते। नेपालका लागि जापानी राजदूतसँग कानून मन्त्रीको भेटवार्ता, सहकार्यका थप क्षेत्रहरू पहिचान गर्ने लगायतका विषयमा छलफल। मौसमजन्य विपद व्यवस्थापनका लागि देशभर 60वटा अस्थायी बेस स्थापना गर्ने तयारी। सशस्त्र प्रहरीद्वारा चारवटा स्थायी अपरेसनल युनिट स्थापना। रासपा सभापति लामिछाने विरुद्ध परेको मुद्दा संशोधनको सुनवाई बिहिबारका लागि स्थगित। मुद्दा संशोधनको निर्णयमाथि छुट्टा छुट्टै तीनवटा रिट निवेदन दर्ता। चैत्रमा विपदका घटनामा 30 जनाको ज्यान गयो। सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहारको विरोधमा कर्णाली प्रतिष्ठानमा आकस्मिक बाहेकका सेवा ठप्प। घटनामा संलग्नमाथि कडा कानूनी कारवाहीको माग। 15 गतेदेखि शैक्षिक गतिविधि सञ्चालन गर्न मेयर्स फोरमको आग्रह। निर्णय कार्यान्वयनका लागि सबै पालिकाहरूलाई अनुरोध। मधेसमा बाल मृत्यु र कुपोषण उच्च, स्वास्थ्य बीमा र शिक्षामा पहुँच अझै कमजोर। काठमाडौँमा फुड एन्ड बेभरेज तथा हस्पिटालिटी एक्सपो 2026 सुरु। प्रदर्शनीले स्वदेशी तथा अन्तर्राष्ट्रिय ब्रान्डलाई एकै ठाउँमा ल्याउन मद्दत पुग्ने अपेक्षा। कास्कीमा प्रहरीको 10 घण्टे स्वीप अपरेसन, 122 जना पक्राउ। पोखरा 30मा पर्ने सिसुवा सिसाघाट सडक खण्ड अन्तर्गत सिसुवा खुदी खोला सडकको उद्घाटन। करिब 3.25 अर्ब रुपियाँ लागतमा परियोजनाको निर्माण। सुन सरकार सुनिदिनु पर्यो भन्दै कानूनका विद्यार्थीहरूको मार्च पास्ट। विद्यार्थी संगठनहरूको आवाजलाई दबाउन सरकारले अधिनायकवादी बाटो लिएको आरोप। कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै 7 दिने अल्टिमेटम। सहमति कार्यान्वयन नभए आन्दोलनको चेतावनी। ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति तयार, आन्तरिक खपत बढाउनु पर्नेमा जोड। सुन चाँदीको मूल्य ओह्रालो लाग्ने क्रम जारी। सुन तोलामा 1800 रुपियाँले घटेर तोलाको 2,98,700 रुपियाँमा कारोबार। मध्यपूर्वमा जारी द्वन्द्वको समाधानका लागि टर्की शान्ति र कूटनीतिको पक्षमा रहेको टर्कीका राष्ट्रपतिको भनाई। संवादलाई सहज बनाउन सहयोग गर्ने प्रतिबद्धता। पाकिस्तानी क्रिकेटरमाथि लागु औषध प्रयोग गरेको आरोप, कानूनी प्रक्रिया सुरु। र पीएम कप एनभीए भलिबलमा महिलातर्फ एपीएफ र पुलिसको विजयी सुरुवात। लिग चरणपछि शीर्ष 2मा रहने टोलीले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्ने। हौस् त, एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युज यही सकिन्छ। नमस्कार।